केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ नगरेको अनि नयाँ सरकारलाई साथ नदिएको आरोप शिरमा बोकेर कार्तिक 26 गते रिटायर्ड हुँदैछन् नेपाल प्रहरीका आइजिपी चन्द्रकुबेर खापुङ। जम्मा जम्मी 69 दिनका लागि आइजी बनेका खापुङ 30 वर्ष सेवा अवधिका कारण रिटायर्ड हुने भएका छन्। ओली प्रधानमन्त्री रहेका बेला आइजी बनेका खापुङ त्यसपछि बदलिएको सरकारमा फिट हुन नसक्दा आलोचित छन्। तथापि 2 सातापछि उनी रिटायर्ड हुने भएपछि नयाँ बन्ने 33औं आइजीले चाहिँ सरकारलाई साथ दिने अपेक्षा छ। यसका लागि अन्तरिम सरकारले दम भएको आइजी बनाउन खोजेको छ, जसका लागि 4 एआईजी बीच प्रतिस्पर्धा हुँदैछ। वरियतामा क्रमशः काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा कार्यरत एआईजी दानबहादुर कार्की, मानव स्रोत साधन विभागमा कार्यरत एआईजी राजन अधिकारी, सीआईबीमा कार्यरत डाक्टर मनोज केसी र प्रहरी एकाडेमीमा कार्यरत सिद्धिविक्रम शाह छन्। प्रतिस्पर्धी मध्ये कार्की, अधिकारी र केसी वैशाख 15 गते एआईजीमा बढुवा भएका थिए भने शाह एक महिनापछि जेठ 15 गते एआईजीमा बढुवा भए। 2054 चैत 18 गते प्रहरी निरीक्षकमा भर्ना भएका कार्की, केसी र अधिकारी 2081 जेठ 4 गते डीआईजीमा बढुवा भएका थिए। यता शाह भने राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान अधिकृत इन्सपेक्टरमा 2053 पुस 5 गते भर्ना भएका थिए। पछि 2058 पुस 25 गतेको मन्त्री परिषदको निर्णयले शाह सहितका 46 जनालाई गुप्तचरबाट स्थानान्तरण गरेर प्रहरीमा ल्यायो। उनी एसएसपीको दौडसम्म वरियतामा अगाडि रहे पनि डीआईजी बढुवामा भने पछि परे। जेठमा कार्की, केसी र अधिकारी बढुवा हुँदा त्यसको 6 महिनापछि 2081 मङ्सिर 9 गते शाह डीआईजीमा बढुवा भए। यस्तोमा जेनजी आन्दोलनपछि बदलिएको देशको अवस्था र राजनीतिक माहौलमा यिनै चार मध्ये कोही एकजना आइजी बन्ने देखिएको छ। हुन त प्रहरी नियमावली अनुसार यी चार बाहेक सुशील सिंह राठौर, उमा चतुर्वेदी, हिमाल कुमार श्रेष्ठ र डम्बरबहादुर विक पनि प्रतिस्पर्धाका लागि योग्य छन्। तर एक महिना अघि असोज 23 गते मात्रै एआईजी बढुवा भएकाले उनीहरू आइजी बन्ने सम्भावना न्यून छ। माहौल अनुसार एआईजी द्वय दानबहादुर कार्की र डाक्टर मनोज केसी आइजी बन्ने चर्चा छ। सीआईबीको नेतृत्व गरिरहेका डाक्टर मनोज केसी सत्तामा प्रभाव जमाइरहेका काठमाडौँका मेयर बालेन शाहको रोजाइमा देखिएका छन्। त्यसैले उनलाई आइजी बनाउँदा बालेनको चाहना अनुसार जेनजी आन्दोलनमा दमन गरेको आरोपमा ओली र लेखकसहितका नेता पक्राउ गर्ने तयारी रहेको चर्चा छ। यी केसी तिनै हुन् जसले विशेष ब्युरोमा हुँदा भुटानी काण्डमा नाम मुछिएका बेचन झालाई भारतबाट समातेर ल्याउँदा गत वर्षको असारमा माओवादी र काङ्ग्रेसको सरकार ढलेको थियो। त्यसमाथि देशभरको जघन्य अपराध अनुसन्धान गर्ने जिम्मा पाएको सीआईबीको कमान्ड सम्हालेका केसी हाई प्रोफाइल जोडिएका मुद्दा उधिन्न माहिर छन्। सीआईबी अघि केसी हेडक्वार्टरमा रहेको प्रदेश समन्वय विभागमा थिए। डीआईजी हुँदा भने विशेष ब्युरो र प्रहरी एकाडेमीमा थिए। यति मात्र होइन, केसी रवि लामिछाने निकट पनि मानिन्छन्। त्यसैले पनि केसी नयाँ आइजी बन्ने सम्भावना बढी छ। तर दानबहादुर कार्कीको सम्भावना भने सकिसकेको छैन। वरियताकै 1 नम्बरमा रहेका कार्की अहिले काठमाडौँ उपत्यकाको 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरको कमान्ड कन्ट्रोल गर्ने ठाउँमा छन्। भदौ 24 गते जेनजी आन्दोलन हुँदा कार्कीले उपत्यकाको कमान्ड सम्हालेका थिए। भदौ 23 गते भने उपत्यकाको कमान्ड एआईजी विहीन थियो। उपत्यका कमान्ड सम्हाल्नु अघि उनी मानव स्रोत साधन विभाग प्रमुख थिए। डीआईजी हुँदा भने उनले लुम्बिनी प्रदेशको कमान्ड सम्हालेका थिए। एसएसपीको जिम्मेवारीमा उनले काठमाडौँको जिल्ला प्रहरी परिसरको कमान्ड सम्हाल्दा भुटानी शरणार्थी प्रकरणको मुद्दा चलेको थियो। यस्तोमा वरियता अनुसार भए कार्की, अन्यथा अहिलेको अन्तरिम सरकारमा प्रभाव जमाइरहेका बालेन र रवि निकट मानिने केसी आइजी बन्ने सम्भावना बढी छ। तर भर्नादेखि एसएसपी सम्मको अवस्था हेरियो भने सिद्धिविक्रम शाह पनि आउन सक्छन्। शाह आइजी भए उनको अवकाशपछि कार्की वा केसी फेरि आइजी हुने सम्भावना कायम रहन्छ। तर कार्की वा केसी आइजी भए भने चाहिँ शाहको टोली एआईजीबाटै रिटायर्ड हुनेछ। शाह आइजी भए 2083 पुससम्म र कार्की वा केसी भए 2084 चैतसम्म नेतृत्वमा रहनेछन्। यस्तोमा प्रतिस्पर्धामा रहेका यिनै 4 एआईजी मध्ये कोही एकजनालाई सरकारले आइजी बनाउनेछ र त्यो को हुन्छ भन्ने चाहिँ अबको 2 सातापछि मात्रै टुङ्गो लाग्नेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।